हेलो भाइ बहिनीहरू, एसईई 2082 को लागि भेरी भेरी 3 मार्क्समा सोध्ने क्वेसन, सधैँ सोध्ने क्वेसन है, सधैँ सोध्ने क्वेसन। मैले दुईवटा क्वेसन लिएर आएको छु, यो सधैँ सोध्ने हो के, नसोध्यो भने अनि भन्नु होला। जहिले सोध्छ 3 मार्क्सको अल्जेब्राबाट, इन्डिसेसबाट, very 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 important question। यहाँमा हेर त, मैले दुईवटा क्वेसन लिएको छु, 3 मार्क्सको सोध्ने हो क्वेसन। कसरी गर्ने त ल हेर त। पहिला यस्तो क्वेसनलाई हामीले के भन्छ, सल्भ भनेर क्वेसन सोध्ने गर्छ, एकदमै भेरी भेरी इम्पोर्टेन्ट। यसमा हामीले के गर्ने हो, लेट गर्नेवाला क्वेसन हो है यो भाइ बहिनीहरू। अब यहाँनिर यो एक्स छैन, यो के हो, हामीलाई डट दिएको हो, कहिलेकाहीँ डट पनि दिएको हुनसक्छ। यसलाई पहिला फोर वाइलाई के गरिदिउँ हामी, सेम टर्म बनाइदिउँ है। टू वाइको पावरमा स्क्वायर माइनस 24 इन्टु टूको पावर why equal to कति हाम्रो माइनस 128, ठिक छ। यस्तो हामीलाई क्वेसन दिएको छ, नआत्तिनु होला, 3 मार्क्सको very important fix number हो कि। अनि त्यसपछि अरू क्वेसन पनि आउँदै गर्नेछन्, अरू पनि छन् है, सबै लास्टसम्म हेर्नु होला, धेरै क्वेसन गर्नेछौँ, धेरै क्वेसन है। त्यसपछि के, अब दुइटै यो सेम देखियो भने हाम्रो टूको पावर टूको पावर why same. अब यसरी क्यालकुलेसन गर्दा हामीलाई गाह्रो हुन्छ। लेट टूको पावर वाइलाई ए गरिदिने, हामीले पावरमा जे पनि देखेको छ त्यसलाई हामी ए गरिदिने। यस्तो खाले क्वेसन देख्ने बित्तिकै के भयो त हाम्रो a square minus 24 a equal to कति हाम्रो माइनस 128 भयो, ठिक छ। अब यो भनेको कति, a square minus 24 a plus कति हाम्रो 128 equal to कति भयो त, जिरो भयो होइन। अब यस्तो दुईवटा नम्बर खोज्नुहोस्, यहाँ हेर्नुहोस् त, यस्तो दुईवटा नम्बर खोज्नुहोस् जसलाई मल्टिप्लाई गर्दाखेरि 128 आओस्, जोड्दाखेरि के आओस् भाइ बहिनीहरू हाम्रो 24 आओस्, ठिक छ। यस्तो दुईवटा नम्बर के हुन्छ हाम्रो होला, के होला हाम्रो 18 र 6 होला होइन, कति होला त 16 र 4, 16 र 8 होला होइन, 16 र 8, ठिक छ। यसरी हामीले लाउँदै गर्ने हो। कुन होला त 16 इन्टु 8 भनेको 128 हुन्छ, अनि 16 प्लस 8 भनेको कति हुन्छ 24। यसरी हामीले तुक्का लाउने अथवा मेथडहरू पनि हुने गर्छन्। यसरी हामीले सिधै बुझ्ने कि अब 16 यस्तो त नहोला, उस्तो नहोला, यसरी गर्दै जाने। अनि त्यसपछि हामी तपाईँहरूको हामीलाई ट्रिनोमियल गर्दा त बुझ्नु भएको होला, तपाईँहरूले 8 9 क्लासमै पढ्नु भएको छ। माइनस 24लाई के गरिदिने त, तपाईँहरूले के गरिदिने 24लाई भन्नुहोस् त, हाम्रो 16 ए माइनस के 8 ए गरिदिने, अनि प्लस कति 128 equal to के भयो त भाइ बहिनीहरू, जिरो भयो होइन। अब यहाँबाट कमन के आयो, ए माइनस 16 बाँकी रह्यो, यिन दुईवटा मध्ये कमन के आयो, ए आयो, बाँकी के रह्यो माइनस 16 माइनस 8 ए माइनस यिन दुईवटा 8 कमन आयो, अनि यता चाहिँ के बच्यो त ए माइनस 16 बच्यो होइन, इक्वल टु के आयो त जिरो आयो। भेरी भेरी इम्पोर्टेन्ट है। अनि यता चाहिँ के ए माइनस 16 दुइटैबाट कमन आयो, बाँकी के रह्यो भाइ बहिनीहरू हाम्रो a minus 8 equal to के रह्यो त जिरो रह्यो होइन। अब हेर त आइदर कि त यो जिरो हुनु पर्यो, ए माइनस 16 भनेको जिरो हुनु पर्यो, अर के हुनु पर्यो हाम्रो ए माइनस 8 भनेको के हुनु पर्यो जिरो हुनु पर्यो होइन। अब ए माइनस 16 भनेको जिरो भयो भने ए भनेको कति भयो त हाम्रो 16 भयो। ए को भ्याल्यु हामीले माथि कति राखेको थियो भन त भाइ बहिनीहरू, टूको पावर why राखेको थियो इक्वल टु 16। अब 16 भने टूको पावर कति हो भाइ बहिनीहरू, टूको पावर 4 हो, टूको पावर 4 हो, टू टू जा फोर, न टू वान जा टू, टू टू जा फोर, टू थ्री जा एट, टू टू फोर जा कति हाम्रो 16 भयो, ठिक छ। सरी यहाँ हेर्नुहोस् है, मेरो कुरा सुन्नुहोस्, त्यो नै टूको पावर 4 भने two into two into two into two, यो भनेको कति भयो हाम्रो 16 भएन, टूको पावर 4। त्यसो भए वाइ भनेको कति भयो त हाम्रो 4 भयो होइन। अनि त्यसै गरी यतातिर हेर्नुहोस्, ए इक्वल टु कति आयो 8 आयो, ए भनेको कति छ टूको पावर why छ 8 छ, अनि 8 भनेको कति हो टूको पावर 3 हो, टूको पावर 3। त्यसो भए वाइको भ्याल्यु कति भयो त 3 भयो। कसरी भयो बुझ्नु भयो भने बेस सेम भयो भने के हुन्छ पावर सेम हुन्छ। टूको पावर 3 भन्दा कति two into two into two होइन, टूको क्युब भनेको कति हुन्छ त हाम्रो 8 हुन्छ, त्यही भएर कति टूको पावर 3 है, यो टूको पावर 3 हो। दुइटैको बेस सेम छ, पावर पनि सेम हुने भयो, बुझ्नुभयो। एकदमै भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। त्यसै गरी मैले एउटा अर्को क्वेसन गरेँ, यहाँ हेर्नुहोस् त, यो क्वेसन पनि छ 3 मार्क्सको, यति सजिलै हामीलाई 3 मार्क्स मिल्ने गर्दा हेर्दा मैले कति लाग्यो 2 मिनट पनि लागेन है। अनि यो क्वेसन कसरी गर्ने हेर त, के दिएको छ हामीलाई सिक्सको पावर एक्स प्लस सिक्सको power minus x equal to कति 6 1 बाई 6 होइन, यो यस्तो दिएको है, हामीलाई के दिएको इरेसनल फर्ममा दिएको है, कति 6 इन्टु 1 बाई 6, अथवा यसलाई तपाईँहरू के लेख्न सक्नुहुन्छ भन्नुहोस् त, यसलाई तपाईँहरू लेख्न सक्नुहुन्छ 6 6 36 प्लस 1 भनेको कति आयो 37 डिभाइड बाई 6 पनि लेख्न सक्नुहुन्छ है, 37 डिभाइड बाई 6 लेख्न सक्नुहुन्छ। यो कति हो 6 6 36 प्लस 1 डिभाइड बाई कति 6 हो है यो भनेको। अब हेर्नुहोस् त के भयो त हाम्रो सिक्सको पावर एक्स प्लस सिक्सको power minus x equal to भनेको कति आयो त हाम्रो 37 बाई 6, यो लेख्न पाइयो होइन। अब सिक्सको पावर एक्स प्लस कति हाम्रो सिक्सको पावर माइनस एक्स भनेको के हो हाम्रो 1 बाई सिक्सको पावर एक्स हो कि होइन भाइ बहिनीहरू, एकदमै हो होइन। इक्वल टु कति हाम्रो माइनस 37 डिभाइड बाई 6 भयो, माइनस भन्छु प्लसकै दिएको छ ल, इक्वल टु ल। अब त्यस्तो हो भने अब हेर त भाइ बहिनीहरू, अब हेर त यो के भयो त हाम्रो, अब हामी सिक्सको पावर एक्सलाई के गरिदिउँ लेट गरिदिउँ, सिक्सको पावर एक्सलाई हामी के गरिदिउँ ए लेट गरिदिउँ होइन, लेट सिक्सको पावर एक्सलाई के लेट गरिदिउँ ए लेट गरिदिउँ, सिक्सको पावर जहाँनिर छ त्यहाँनिर ए लेखिदिउँ त, a plus 1 by a equal to कति भयो त हाम्रो 37 डिभाइड बाई कति भयो 6 भयो, ठिक छ। अब हामी यिनी दुइटामा एलसिएम लिदिउँ, ए एलसिएम आयो कति बच्यो a square plus 1 equal to कति त भाइ बहिनीहरू हाम्रो 37 माइनस 6 भयो, ठिक छ। अब के छ अरे ए, अब क्रस मल्टिप्लाई गरिदिउँ, ए स्क्वायर प्लस 1 योले कतिसँग मल्टिप्लाई गर्यो, 6सँग मल्टिप्लाई गर्यो, इक्वल टु कति 37 ए भयो, ठिक छ। अब कति 6 ए स्क्वायर प्लस अनि 6 इक्वल टु कति 37 ए, ठिक छ नि। अनि त्यसो भए के भयो त 6 a square minus 37 a होइन प्लस 6 इक्वल टु कति भयो 0 भयो होइन। अब यसलाई ट्रिनोमियल गरिदिने, दुईवटा नम्बर जसलाई मल्टिप्लाई गर्दाखेरि 36 आओस् अनि प्लस गर्दाखेरि कति आओस् रे हाम्रो कति आओस् 37 आओस् भन्नाले के हुने भयो त 6 ए स्क्वायर माइनस यो भनेको कति हाम्रो 36 ए माइनस कति ए होइन प्लस 6 इक्वल टु 0। यो कसरी गरेँ बुझ्नुभयो होला। 37लाई के गरेँ मैले 36 प्लस 1 गरेँ, 36 1 चाहिँ के हुन्छ 36 हुन्छ, त्यसपछि माइनस थियो त माइनस 36 माइनस ए गरेँ, बुझ्नु होला है सिम्पल कुराहरू। अनि हाम्रो कमन के आयो 6 ए कमन आयो, बाँकी के रह्यो त हाम्रो ए माइनस 6 बाँकी रह्यो, माइनस 1 अनि हाम्रो कमन बाँकी के रह्यो त a minus 6 equal to 0 है। सिम्पल है, एकचोटि बुझेन भने म अझ बुझाइदिनु भन्नु बुझाइदिन्छु ल। अब के बाँकी रह्यो त ए माइनस 6 अनि कति 6 a minus 1 equal to 0 भयो। अब यो भइसकेपछि आइदर कि त हाम्रो के हुन्छ a minus 6 equal to 0 हुन्छ भन्नाले के ए इक्वल टु 6 हुन्छ, अर के हुन्छ 6 a minus 1 equal to 0 हुन्छ भन्नाले 6 ए इक्वल टु कति हुन्छ 1 हुन्छ, ए इक्वल टु कति हुन्छ 1/6 हुन्छ। अब ध्यान दिनुहोस्, हामीले लेट के गरे हो, ए भनेको के हो हाम्रो 6 को पावर एक्स हो इक्वल टु कति हो 6 हो होइन। अब 6 को पावर एक्स इक्वल टु कति 6 को पावर यो भनेको कति हो 1 हो। त्यसो भए दुइटैको बेस सेम छ भन्यो भने के हुन्छ पावर पनि सेम हुन्छ भन्नाले एक्सको इक्वल टु 1 आयो। त्यसै गरी ए भनेको के मानेको थिएँ हामीले 6 को पावर एक्स मानेको थिएँ, यो भनेको के भयो त हाम्रो 6 को पावर माइनस 1, जे पनि अपनमा आयो भने के हुन्छ जसरी 1 बाई एक्स भन्यो भने के हुन्छ एक्सको पावर माइनस 1 हुन्छ नि त है। जसरी ए को पावर एम छ भन्यो भने यसलाई तल ल्याउँदाखेरि के हुन्छ 1 बाई ए को पावर माइनस एम हुन्छ नि त। अब माइनस एम भयो भने के हुने भयो त ए को पावर एम हुने भयो। अब यिनी दुइटाको पनि बेस सम छ भन्यो भने के हो एक्सको पावर के भयो माइनस 1, एक्सको भ्यालु कति भयो माइनस 1 भयो। त्यसो भए एक्सको भ्यालु कति आयो र 1 र माइनस 1 है। अब मैले फटाफट दुइटै क्वेसन फटाफट बुझाइदिन्छु ल, जसले पनि बुझ्नु भएको छैन। यहाँ यसमा के छ टु वाईको स्क्वायर माइनस 24 इन्टु टूको पावर why गऱ्यौँ, यो फोर वाईले हामीले के गर्यौँ टूको पावर वाईको स्क्वायर गऱ्यौँ है, यो बुझ्नु भएको होला। अब टु वाईलाई हामीले ए लेट गरिदियौँ, त्यसपछि ट्रिनोमियल गऱ्यौँ, सिम्पल कुराहरू। 24लाई हामीले के गऱ्यौँ 16 र 8मा टुक्रायौँ अनि त्यसपछि एलसिएम लियौँ, आइदर अर गऱ्यौँ होइन। यो क्वेसन चाहिँ मैले एकचोटि राम्ररी बुझाइदिएँ। यो के भयो हामीलाई क्वेसन के दिएको थियो 6 1 पावर 6 दिएको थियो होइन, 6 टाइम्स 1 बाई 6 दिएको थियो। यसलाई हामीले के गऱ्यौँ 37 डिभाइड बाई 6 लेख्यौँ है। यो मल्टिप्लाई गर्न त आउँछ नि, जसरी 2 3 बाई 4 भनेको हामी कसरी लेख्छौँ भन त यसले यसलाई मल्टिप्लाई गर्ने 2 इन्टु 4 प्लस 3 लेख्ने गर्छौँ है। त्यसै गरी हामीले के गर्यौँ 6 6 36 plus 1 divide by 6 गऱ्यौँ है। अनि त्यसै गरी यसलाई यस्तो गऱ्यौँ अनि 6को पावर माइनस एक्स भनेको के हो 1 बाई 6को पावर एक्स हो होइन। यो माथि छ त्यसलाई अपनमा ल्याउँदाखेरि के हुन्छ साइन चेन्ज हुन्छ होइन। अब हामीले के गर्यौँ 6को पावर एक्सलाई के गर्यौँ ए लेट गऱ्यौँ। अनि त्यसो हो भने 6को पावर एक्सलाई ए लेट गऱ्यौँ भने जहाँनिर 6 पावर why x छ त्यसलाई हामीले ए लेख्यौँ इक्वल टु कति 37 बाई 6। अनि यसलाई एलसिएम लियौँ, ए एलसिएम आयो, a square plus 1 equal to कति 37 बाई 6। अनि त्यसपछि a square plus 1 whole time 6 भनेको कति भयो त 37 ए भयो, बुझ्नुभयो नि। हामीले क्रस मल्टिप्लाई गऱ्यौँ अनि त्यसपछि यसले भित्र मल्टिप्लाई गऱ्यौँ 6 a square plus 6 equal to 37 a भयो। अनि यसलाई हामीले माइनस यतातिर ल्यायौँ अनि यस्तो दुईवटा नम्बर खोज्यो, जुन दुईवटालाई मल्टिप्लाई गर्दाखेरि के होस् रे 36 आओस्, प्लस गर्दाखेरि के आओस् 37 आओस्। यो त सिम्पल ट्रिनोमियल रुल जसरी बुझ्नु भएको होला। अनि त्यसपछि 37लाई हामीले के गर्यौँ माइनस 36 प्लस 1 बनायौँ अनि यो माइनसले मल्टिप्लाई गऱ्यौँ minus 36 a minus a plus 6 equal to 0। अनि यो दुइटामा कमन के आयो त भाइ बहिनीहरू 6 ए कमन आयो। यो हेर त यो 6 ए कमन आयो अनि बाँकी के रह्यो ए माइनस 6 बाँकी रह्यो माइनस 1 अनि ए माइनस 6 यता पनि बाँकी रह्यो होइन। यहाँ के पनि कमन आयो त्यही भएर के भयो a minus 6 equal to 0 भयो। अब यो दुइटामा के आयो त ए माइनस 6 कमन आयो, बाँकी के रह्यो 6 ए माइनस 1 रह्यो। अरू त सबैहरूले बुझ्नुभयो होला।